गत 6 गतेदेखि हामीहरू यस श्री लक्ष्मीनारायण मन्दिर तोताद्री मठको यो राधाकृष्ण दिव्य सत्सङ्ग हलमा आचार्यवर भगवत भाष्यकार रामानुज स्वामीजी महाराजको कृपा स्वरूप प्राप्त भएको श्री भाष्यको हामीले केही अनुभव गर्यौँ। हाम्रो अनुरोधलाई श्री स्वामीजी महाराज डाक्टर पुरुषोत्तमाचार्य स्वामीजी महाराजले हामीहरूलाई अनुगृहित गरिदिइबक्स्यो। हुन त 6 दिनमा 5 दिनमा यो दोस्रो अध्यायको तेस्रो पादसम्म संक्षिप्त रूपमा मात्रै हामीले श्रवण गर्ने मौका पायौँ। दिनको 3 घन्टा अनवरत रूपमा यो सप्तवाणीद्वारा एकाग्रचित्त भएर स्वामीजीले हामीहरूलाई जुन अमृत रूपी वर्षा गराइबक्स्यो, त्यसमा हामी मन्दिर परिवार मकवानपुरका श्री वैष्णव जगतका सम्पूर्ण श्री वैष्णव साथै वरमङ्काकिङ्करगोष्ठी अति नै आभार व्यक्त गर्दछ, किनकि श्री स्वामीजीको यो कृपा हामीहरू कहिले पनि बिर्सन्नौँ। यसलाई हामीले क्रमशः निरन्तरता दिन्छौँ। यसै गरी श्री भाष्यलाई हामीले यही वरमङ्काकिङ्करगोष्ठीका माध्यमबाट हामीहरूले आयोजना गरेर पुनः यसलाई हामीले पूर्णता दिने स्वामीजीलाई अनुरोध गर्दछौँ। हुन त वरमङ्काकिङ्करगोष्ठीको श्री स्वामीजी महाराज प्रवक्ता नै हुनुहुन्छ र वरमङ्काकिङ्करगोष्ठीको श्री स्वामीजीलाई भानुमामलाई स्वामीजीले आधिकारिक रूपमा नै प्रवक्ताको रूपमा घोषणा गर्नुभएको छ र यसको वरमङ्काकिङ्करगोष्ठीको संयोजक या अध्यक्ष दाशरथी स्वामीजी हुनुहुन्छ र यसलाई समन्वयात्मक किसिमले यहाँसम्म स्वामीजीलाई ल्याएर हामीहरूलाई अमृत रूपी वर्षा जो गराइबक्स्यो त्यसमा प्रमोद आचार्य मेरो भान्जा बाबुलाई सततः मङ्गलाशासन छ, धेरै धेरै साधुवाद छ। स्वामीजीलाई यहाँसम्म ल्याएर हामीहरूका बिचमा मकवानपुर स्वामीजी सायद टेक्नु भएको थिएन, यो बाटो भएर हिँड्नु भएको थियो होला, तर यद्यपि यहाँ आएर यहाँका श्री वैष्णवका घर घरमा गएर यहाँको जुन एउटा श्री वैष्णवहरूको उत्साहलाई थाहा पाउनु भएको थिएन। स्वामीजीले पनि अब यो थाहा पाइबक्स्यो, वास्तवमा यहाँ के रहेछ भन्ने कुरो थाहा पाइबक्स्यो होला। र क्रमशः स्वामीजीलाई फेरि स्वामीजीले पनि यो वरमङ्काकिङ्करगोष्ठी आफूले सम्झेर अब यो समयमा अथवा 3 महिनापछि अथवा 6 महिनापछि स्वामीजी फेरि अब 5-7 दिनको चाहिँ कार्यक्रम राख्नु पर्यो है भनेर चाहिँ स्वामीजीले पनि यसो सम्झिनुभयो भने हामी पनि त्यसमा एकदम तयार रहनेछौँ। स्थान हामी परिवर्तन गर्न सक्नेछौँ अथवा यही स्थान पनि हामी लिन सक्नेछौँ। स्थानको निमित्त केही छैन, किनकि एक क्षेत्र मात्रै हामीले अधिकार लिनु हुँदैन। हामीले चितवन पनि हाम्रो क्षेत्र छ, किनकि जहाँ श्री वैष्णव जगत बढी हुनुहुन्छ, जहाँ श्री भाष्यको निमित्त एउटा चाहिँ ज्ञान वर्षा सबैले अध्ययन गर्नुहोस्, किनकि यस्तो किसिमको अध्ययन अहिलेसम्म नेपालमा भएको दासलाई थाहा छैन। हुन त गोविन्दाचार्य स्वामीजी, श्रीनिवासाचार्य स्वामीजी, भेङ्कट के अरे यो घट्टीखोला स्वामी, श्रीनिवास स्वामीजी, त्यसपछि तुलसी प्रसाद स्वामीजी, त्यसपछि गएर त्योभन्दा पनि अगाडिका जति पनि स्वामीजीहरू हुन्, चतुर्भुजाचार्य स्वामीजी तिलपुङवाले होइन, वासुदेवाचार्य स्वामी,
पाग्लुङ स्वामी त्यो श्रीधराचार्य।
श्रीधराचार्य स्वामीजी, अब अहिले वर्तमान स्वामीजी हाम्रो जीयर स्वामीजी, षड्गोप जीयर स्वामीजी, उहाँहरूमा पूर्ण, हाम्रो जनार्दन स्वामीजी पूर्णता भए तापनि यो श्रीभाष्यलाई यसरी चाहिँ अध्ययन अध्यापनको कार्यक्रम चाहिँ भएको हामीलाई थाहा छैन।
जनार्दन स्वामीजी
त्यसैले गर्दा होला बिचबिचमा गएर स्वामीजीहरूलाई सँग सोद्धाखेरि प्रस्ट्याउनु भएको होला, तर यसरी चाहिँ सबै भागवतहरूलाई राखेर गर्नुभएको हामीलाई थाहा छैन र यो हामीले एउटा धृष्टता गऱ्यौँ। हुन त श्रीभाष्यप्रति धृष्टता नगर्नु नै भनेको थियो, किनकि एक दिनमा एक क्षणमा 5 दिनमा सुनेर सकिने विषय होइन। हाम्रो गोविन्द बाबु यहीँ हुनुहुन्छ, 6 महिना भइसक्यो सुरु गरेको, उपोद्घात नै सकिएको छैन, उपोद्घात नै सकिएको छैन। दिनको 2 घन्टा 1 घन्टा उहाँले अध्ययन गरिरहनु भएको छ भन्दाखेरि हामीले 5 दिनमा चाहिँ लगभग लगभग द्वितीय अध्यायको तेस्रो पादसम्म जाने पनि नजाने पनि एकपटक जीवनमा श्रवण गर्नु भन्ने रामानुज स्वामीजीको आदेश अनुसार हामीले श्रवण गऱ्यौँ। बुझौँ नबुझौँ सरोकार छैन, जे भए पनि आत्मतत्त्वलाई हामीले बुझ्यौँ।
आत्मतत्त्व के रहेछ भन्ने कुरा स्वामीजीको मुखारविन्दबाट र भाष्यकार रामानुज स्वामीले गर्नुभएको जुन भाष्य छ त्यसको माध्यमबाट हामीले थाहा पायौँ। र पुनः हामी यसै गरी अर्को समयमा पनि हजुरहरूलाई दुःख दिनेछौँ। भगवत रामानुज स्वामी महाराजबाट कृपा भएको श्री भाषालाई श्रवण गराउनुको निमित्त भन्दै आफ्ना दुई शब्दलाई यहीँ राख्दै श्री स्वामीजी महाराज जुन कृपा भयो त्यसलाई हामी कहिले पनि नबिर्सने गर्दै श्री स्वामीजी महाराजको उत्तरोत्तर श्री ज्ञान अभिवृद्धि होस् भन्ने मङ्गलाशासन श्री मन्दिरका तर्फबाट, सम्पूर्ण भागवतहरूको तर्फबाट, वरमङ्काकिङ्करगोष्ठीका श्री भानुमाले रामानुज स्वामीको कृपा स्वरूप र हाम्रा अष्टादिग्गजाचार्य स्वामीहरूमाथको कृपा प्रसाद प्राप्त होस् भन्दै दासको मङ्गलाशासन साथ स्वामीलाई अनुरोध गर्दछु। अब
ते ब्रह्मणे श्रीनिवासे भवतो परस्मिन् शेमुषी भक्तिरूपा। युग्मरुक्मभ्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
वन्दे वेदान्तकर्पूरचामीकरकर्णकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्।
कर्पूरचामीकरकर्णकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्।